अबको बजेट पनि अब 10 वर्षको लागि पनि साँच्चै नै ऊर्जामय हुन्छ नै भनेर हामीले आशा गरेको थियौँ र विभिन्न कारणले गर्दा त्यो खालको भएन। त्यसैले गर्दाखेरि हामी निजी क्षेत्र जहिले पनि यो देशलाई बनाउने भनेरै लागेका छौँ र यदि साँच्चै नै नेपाल सरकारको सपना 10 वर्षमा 10,000 मेगावाट बेच्ने, भारतलाई मात्रै बेच्ने र अरू 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने हो भने यो बिजुली कहाँबाट बेच्ने भन्ने कुरा पनि यो बजेटमा त्यति साह्रो देखिया जस्तो लागेन मलाई, किनभने कम्तीमा काहीँ न काहीँ उत्पादन हुनुपर्छ सबभन्दा पहिलो कुरा। र बजेटमा नेपाल सरकारले केही केही प्रोजेक्टहरू बनाउने अगाडि बढाउने भनेर त अगाडि बढाएको देखियो, तर कम्तीमा त्यत्रो ठुलो एग्रिमेन्ट सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको त्यसलाई पनि इन्डोर्स गरेर अगाडि बढा जस्तो लागेन। त्यसैले कम्तीमा हामीलाई के सोचेका थियौँ भने अबको 10 वर्षमा हामीले हाम्रो लक्ष्य भनेको 28,500 मेगावाट हो र त्यसमा नेपाल सरकारले यति हजार मेगावाट बनाउँछ, त्यस कारण प्राइभेट सेक्टरले पनि तपाईँहरू पनि सँगसँगै आउनुहोस् भन्ने खालको के आउँछ कि भन्ने सोचेका थियौँ, तर त्यस्तो खालको हामीले देखेनौँ। अब हामी साँच्चै नै पीडामा छौँ, किनभने यो अहिले गत वर्ष जेठको 32 गते बाढीले ठुलो क्षति, राति भनेपछि अब असारको 1 गते नै भन्दा पनि हुन्छ, बाढीले थुप्रै झन्डै झन्डै 31वटा प्रोजेक्टभन्दा बढीलाई क्षति पुर्यायो र त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण धेरै मन्त्रीज्यूहरूले निरीक्षण अवलोकन पनि गर्नुभयो।